सनलाई फलो गर्छ, लुनारले रोटेसन अफ the मुनलाई फलो गर्छ।
होइन, हामीले अब इफ किराँतको हामीले पहिला सानोदेखि मनाएको।
र अहिले चाहिँ हाम्रो टिम एउटा यहाँ सुटिङ गर्न आइरहेको छ है, जसमा चाहिँ सागर भाइ पनि आएको छ। सागरको भ्लगिङ भइरहेको छ अहिले। र सबसे सानोलाई सबसे ठुलोले टिका लगाइरहेको छ है, फुल टिम। र
मिस्टर नामगेल उपाध्याय काठमाडौँ। अब प्रसाद पनि दिनुपर्छ।
पैसा पनि दिनु पऱ्यो टिका लगाएर हो त।
कहिले आउँछ पैसा? मिस प्रकृति, मिस दिदी रे।
पासपोर्ट के हो?
त्यसले गर्दाखेरि आज मकर सङ्क्रान्ति है, त्यसले गर्दाखेरि हाम्रो चाहिँ यहाँनिर आज हुँदैछ है फिल्म। बनाउने पनि यहाँनिर म्यागी खाएर चाहिँ हामी अब के गर्नेछौँ, लाग्नेछौँ।
तिमी जाऊ, त्यो चारवटा दुईवटा लगेर आउँछ, म लिएर आउँछु।
Welcome to another vlog. तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु र म तपाईँहरूलाई आज चाहिँ माघे सङ्क्रान्ति स्पेसल एउटा छोटो भिडियो लिएर आएको छु है। त्यो भिडियोमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो हिजो मात्र चाल पाएपछि चाहिँ रिम्बिक क्षेत्रमा एउटा सानो फिल्म सुटिङ चलिरहेको रहेछ र त्यसमा हाम्रो परिचित भाइ आरजे सागर पनि आउनुभएको रहेछ र उहाँहरूसित चाहिँ आज चाहिँ हामी जराई पोखरीतिर लागिरहेको छौँ। अनि जराई पोखरीसित आज चाहिँ उहाँहरूको सुटिङ पनि हेर्नेछौँ र उहाँहरूलाई पनि घुमाउनेछौँ। त्यही सन्दर्भमा चाहिँ आज यो एउटा सानो छोटो भिडियो पनि बनाउने मौका पाएँ है। सो तपाईँहरूले यो भिडियोलाई अवश्य नै हेर्नुहोस्, अति नै रमाइलो हुनेछ। हामी फरेस्ट कोठीमा र पहिला चाहिँ हामी यहीँ बसिन्थ्यो। म हुर्किएको ठाउँ, जन्मेका ठाउँहरू भन्ने नै यो घरहरू हो। त्यति बेला 86को आन्दोलनमा यो घरहरूलाई आन्दोलनमा डढाएको थियो र पछिबाट बनिएको घरहरू हो यो कोठीको है। र अहिले आउँदैछ हाम्रो पर गाडी चाहिँ। बाइक चेकिङ गरिदिउँ है। अब अफरोडमा एकदमै आइसकेपछि चाहिँ आज चाहिँ मजा आइरहेछ। जेसुकै होस्, मेरो बाइकले चाहिँ आज ठिक बाटो पाएको छ। फाइनली अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। बास अब चाहिँ यति नै छ, हिँडिसकिरहेको छौँ। एकदमै lucky, we are very lucky है। बास आइपुग्यौँ हामी। अब आज चाहिँ मेरो बाइकलाई दामी भयो, तर आज चाहिँ बाइकलाई दामी भयो। हाम्रो आजको खास हिरो यहाँ हिरो थाकेर
अस्तिदेखि चढेको त गाडीमा त।
कोरोना कालमा किनेको बाइक ओमिक्रोन हुँदाखेरि चाहिँ यहाँनिर आउनु चाहिँ चढेर आउनु पाएँ। भेरी लकी आज चाहिँ एकदम। आम्बो यहाँनिर जहाँनिर आउनुपर्ने थियो त्यहाँसम्म चाहिँ आइपुगेको छौँ। र यहाँ हाम्रो डाइरेक्टर अहिलेसम्म ठिकै होला बाटो त है। अब यहाँबाट 5 मिनट चाहिँ जानु पऱ्यो। के हो यो? ओके। र सबभन्दा ठुलो सामान चाहिँ यो के हो? तर म यो गर्दैन, जुमी माथि ल, उसले बोकिदिन्छ नि, उसले हेल्प गरिदिन्छ नि। ल भइहाल्छ भइहाल्छ, जाउँ सागर। अहिले हामी जराई पोखरीमा आइसकेको छौँ। यहाँ सफा राख्नु अरे ल सबैजना। यहाँनिर मेकअप हुँदैछ यहाँनिर। अब चाहिँ यहाँनिर चाहिँ अब एकछिनमा चाहिँ गीतको सुटिङ हो, भिडियो एल्बमको।
हजुर,
चिसोमा राम्रै बनाइदिँदैछ हाम्रो।
अलिकति राम्रो भएकोलाई झन् राम्रो है।
अनि यस्तो स्वच्छ वातावरणमा पनि सरकारले के बनाइदियो बनाइदियो, मुखमा मास्क लगाइदिने। अब त केटीहरूले यता त यति चाहिँ आँखा कहाँ त मेकअप गर्दा हुन्छ नि, मुनि त खोल्नु त दिँदैन है।
खर्च बाँच्छ नि।
यहाँको एउटा के छ भन्दाखेरि मेन इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँ यो माथि धेरै रुखहरू देख्नुहुन्छ, पातहरू भएको छ, यो झरिबस्छ, तर पनि अब यो पानी चाहिँ एकदमै स्वच्छ छ। देख्नुभयो तपाईँले, यहाँ पत्ताहरू चाहिँ एउटा पनि खसेको देखिँदैन। र पहिला चाहिँ यस्तो थिएन, पहिला चाहिँ त्यो ब्रिज यस्तो थिएन र पछिबाट चाहिँ यसलाई अब टुरिज्मलाई आकर्षण गर्दै हाम्रो फरेस्ट डिपार्टमेन्टबाट चाहिँ यसलाई योपालि त अलिक आमामा रङ पनि लगाइदिएछ नि हौ, अस्ति आउँदा त्यस्तो थिएन नि। त्यसले गर्दाखेरि चाहिँ अब देखिरहनु भएको छ है, यो चाहिँ ओभर दामी ब्रिज हो, जस्तै अब सिरी खोलाको ब्रिज भनेको जस्तै। यो चाहिँ अब एकदमै यहाँनिर सानो एउटा जहाज भएको भए चाहिँ सट्टै क्या, सट्टै जानु दामी हुन्थ्यो नि, जहाजहरू भएको भए चाहिँ सानो बोट एकदम दामी। अनि आज सागरलाई चाहिँ एउटा चिज भन्नु छ, कङ्ग्रेस 50K हिजो देखिरहेको थिएँ।
हजुर, thank you so much. ए हजुर, thank you, thank you,
अनि उहाँको चाहिँ 50,000 दर्शकहरूले चाहिँ उहाँलाई एकदम मन पराउनुहुन्छ होइन। उहाँ फेरि उहाँ म पनि हो त्यो मध्येमा चाहिँ।
thank you so much, thank you so much हजुर, thank you so much.
र आज एकदमै आइदिनु भएछ हाम्रो जग्गामा घुम्नको लागि है, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
मलाई रिम्बिक चाहिँ पहिल्यैदेखि मन परेको जग्गा हो। एकपल्ट 2010मा आएको थिएँ, अनि त्यति बेला हामी सन्दकपू जाँदा चाहिँ यो एन्टी रुट के अरे एन्टी क्लकवाइज भनेर गोर्खे हुन्छ यो मन्दिर हुँदै गएको थियौँ।
ओके,
अनि त्यति बेला मलाई सन्दकपू एकदमै के अरे यो रिम्बिक पुरा मन परेको जग्गा थियो। अनि धेरै यो भ्लगिङ गर्नु थालेपछि चाहिँ मलाई रिम्बिक एकदमै नजिकबाट आएर एक्सप्लोर गर्ने इच्छा थियो क्या। अनि त्यति बेलै अब हाम्रो म्युजिक भिडियोको लागि हाम्रो अनुपले होइन, हाम्रो सङ्गुले भन्दा चाहिँ लोकेसन रिम्बिक भन्दा चाहिँ मैले हुन्छ नि यो चाहिँ मेरो लागि एकदम बवाल चाहन्छु होइन, रिम्बिकलाई भ्लगमा ल्याउने भनेर आएँ हो। अनि मजा मजा लागिरहेको छ, रमाइलो भइरहेको छ। अनि स्पेसली टिम पनि एकदम राम्रो छ क्या, म्युजिक भिडियो गर्ने टिम सबैजना यङ अनि सबैजना हुन हामी लर्निङ स्टेजमै छौँ अहिले है। अनि त्यो मिलिरहेको छ क्या, ऱ्यापो पनि मजाले मिलेर होला, रमाइलो भइरहेको छ।
खुसी पनि लागिरहेछ। 2 वर्ष बाद मैले लकडाउनको टाइममा माउन्टेन बाइक त किनेँ, तर पनि कुदाउनु पाएको थिइनँ। लगभग 5000 किलोमिटर कुदेको थियो, तर मैले अफरोडिङ एकदम कुदाउने इच्छा जागिरहेको थियो र आज चाहिँ मैले त्यसलाई बबाल गरिदिएको छु। र साथसाथै राम्रो राम्रो टिमसँग आउनु पाएँ, सागर भाइ, आरजे सागर भाइ है, उहाँहरूको टिमसँग आउनु पाउँदा चाहिँ खुसी लागेको छ। उहाँले पनि यो म्युजिक भिडियोमा अवश्य नै त्यो भिडियो देखेर यो ठाउँलाई अझ एक्सप्लोर हुन्छ र मानिसहरूमा पुग्छ भन्ने आशा राख्दै त्यो सायद रिलिज भइसकेपछि तपाईँहरूलाई त्यो भिडियो पनि हामी सेयर गर्नेछौँ। तबसम्म चाहिँ प्रतीक्षा साँच्नुहोस् हाम्रो त्यो भिडियोलाई होइन।
खास मान्छे चाहिँ यहाँ अब
जङ्गलमा डिस्कभर भयो अरे।
ल के हुनुहुन्छ?
किस्मतले जङ्गलमा भेटाइन्छ भनेको रहेछ।
यो त्यही सिचुएसनले हालिदिन्छ भनेर के पो भन्नु।
सामान लगिदिनु
अँ लगिदिनु।
ल। राम्री राम्रो रहेछ बाँदरहरू, राम्री राम्री रहेछ।
चाहिँ अब यस्तै छ है, चरा हेर्नेहरू पनि यहाँ छ। ओके, ओभर दामी बनाएछ। यहाँ हुँदैछ एउटा सुटिङ।
ए बाबा, भगवान के नाम पे दे दे, भगवान के नाम पे दे दे, काँसाको थाल पे दे दे।
माघे सङ्क्रान्तिको चल्दैछ। यो के भयो गुन्द्रुक? आम्बो, अब भात मलाई भोकै लागेर आएको त।
के गर्दैछ तिनीहरू?
गर्दैछु, उयो गर्दैछु। रिम्बिक फ्रेसहरू जङ्गलतिर छ। आमामा दामी भन्थ्यो।
हेलो, चेक चेक, चपाउनुहोस् त, च्याप च्याप।
स्टन्टम्यान जान्छ
ल स्टन्टम्यान गएको है, यो अहिले एकदमै उयो पाकिरहेको छ है, यहाँनिर बनाइरहेको छ मकैको भात। स्पेसली अब आजको चाहिँ माघे सङ्क्रान्तिको चाहिँ चिफ गेस्ट मै हो र मेरो लागि चाहिँ यो पछाडि हेर्नु न, पछाडि के गर्दैछ अब यो के को, अब के को भिडियो आउनु आँटेको छ यहाँनिर, के को भिडियो आउनु आँटेको छ।
हावा मिठाईको, हावा मिठाईको, हावा।
म चाहिँ अब यत्रो टाढो एकदम बाइक लिएर आएर चाहिँ यहाँ आज प्रमुख अतिथिको रूपमा चाहिँ बोलाएकोले गर्दाखेरि म चाहिँ यहाँ चाहिँ अब मजाले खाइदिनु।
एकपल्ट एकपल्ट मगेर ल चेन्ज ल होइन लग्छलै कुदाउनु जस्तो त्यस्तो केही चेन्ज नगर्नु।
अहिले चाहिँ अब आज चाहिँ दामी गुड लक के भयो भन्नु त हामीलाई, त्यस्तो भयो कि के मेन चाहिँ तलबाट चाहिँ केही नबोकेर आएको कि, तर यहाँ चाहिँ भाग्य भनेको भूतै कमारो।
घिउ पनि छ उहाँ, सब्जी छ कुकरमा, सब्जी छ उता।
मकैको भात, सब्जी होइन, ए लगाइदिएको म त। अनि घिउ पनि छ होइन। कता चाहिँ घिउहरू लानु चाहिँ?
घिउ प्याक भइसक्यो, ढिलो भयो, घिउ झोलामा पसिसक्यो।
ए ए घिउ पनि छ भनेको चाहिँ घिउ चाहिँ झोलामा पस्यो अरे।
अलिक दिइहाल्नु न अलिकति।
निकाल्नु न रिम्बिक फ्रेसको घिउ, के साह्रो हो आमामामा, लु न हौ। कोही बेला हामी पनि रिम्बिकको मान्छे भएर पनि फ्रेस कस्तो हुँदो रहेछ भनेर।
गुन्द्रुक खाँदैन?
म गुन्द्रुक खायो नि त।
के छिटो प्याक गर्छ घिउ चाहिँ? एकछिन राख्यो भने।
पलको क्यामेराबाट त सट्टै जान्थ्यो त फोनमा है। क्यामेराको त्यस्तो थियो होला नि है।
त्यस उयो एप हौ, एप हुन्छ नि त तपाईँको निकोनको।
ए
यसको यो ब्लुटुथ छ भने उयो छ भने भइहाल्छ।
चम्ची हो।
घिउ को रहेछ? रिम्बिक फ्रेसको घिउ उप्रेर लाँदैछ। रिम्बिक फ्रेसको घिउ उप्रेर लाँदा यहाँनिर उभार्नु हुँदैन जङ्गलमा ल्याएको सामान त।
यहाँ फ्याँकेको बाहिर हेर, त्यहाँदेखि प्लेटदेखि बाहिर फ्याँकेको हेर उसले।
ल भाइ,
उभार्नु हुँदैन भन्दा बाहिर फ्याँक्दैछ। भाइलाई चाहिँ मजाले हाल, तिमीलाई चाहिँ कम्ती हाल।
मैले त धेरै लामो पश्चात पो घिउ खाएको त। Thank you तपाईँको यो एकदम यस्तो रमाइलो घिउ यस्तो हुन्छ।
Thank you पनि राम्रो नभनेको नि भुइँ।
धन्यवाद। इङ्ग्लिसबाट किन दिनु भनेर नि, नेपालीबाट दिन्छु भने, किनभने ट्रेडिसनल नेपाली खाना खाँदैछु नि त। त्यसले गर्दाखेरि इस्कुसको जरा
औँला।
औला चाहिँ फेरि बिजी भइदिएको रहेछ।
औँला बिजी छ।
औला उठेकोदेखि बिजी हो, उठेकोदेखि सेल्फी,
बिहान 6 बजीदेखि।
सेल्फीबाट सुटिङ।
लुज राख्नु न बडी चाहिँ।
आयो।
लु लु लु, टाइगर श्रफ जतिको पनि लच्किनु परेन।
अब घरिघरि भइरहेको छ। यो एउटा सर्ट लिनुको लागि चाहिँ अब एकदमै कोसिस गरिरहेको छ, तर अब यो जस्ट
नपत्याएर।
चल्दैछ।
बेला भाउजूले भन्यो भनेको थियो क्या, तिमीलाई चाहिँ कुन चाहिँ गोर्खाले हिरो लियो भनेर नपत्याएको अरे होइन कि होइन भनेर, तिमीलाई हिरो लिने मान्छे चाहिँ कस्तो चाहिँ होला भनेर।
थियो भने नि त हामीले माघे सङ्क्रान्तिहरू
सुटिङमाथि सुटिङ हेर्नु आइपुगेको जस्तो भयो आज चाहिँ। माघे सङ्क्रान्तिको उपलक्ष्यमा सुटिङमाथि सुटिङ भइरहेको रहेछ यहाँनिर।
पकाएको थियो अरे।
अब खालि यहाँनिर चाहिँ सुपर स्टारहरू मात्रै छ। अब तल हेर्नुभयो भने अब स्टारहरू छन्, यहाँ पनि स्टारै स्टार छन्। हामी मात्रै बेकारको यो के को के को यो भुटेको भात खान आएको जस्तो घरिघरि टेक हुँदैछ यहाँनिर। तल त एक टेक मात्रै हुँदैछ, अझै टेक हुनु बाँकी नै छ।
हेलो एभ्रिवान, नमस्ते।
गर्नुको लागि चाहिँ सबभन्दा पहिला मैले सुरु गरेको मेरो युट्युब ब्लगमा चाहिँ यही जग्गाबाट सुरु गरेको थिएँ मैले है। अनि अब अहिले यहाँनिर चाहिँ स्पट बोयहरू होइन, हामी चाहिँ हाम्रो डाइरेक्टर पछाडि छ यो स्पट बोयहरू हामी एकदम गरिरहेको छौँ है। अघि छ यस्तै चल्दैछ। अब माथि डाँडामा गएर हुन्छ त्यहाँ सुटिङ आइसकेको छ। लोकेसन चाहिँ यही हो। अब यहाँ के गर्नु सक्छ भने चाहिँ अब डाइरेक्टरकै हातमा छ, जे गर्नु सक्छ। अब यो चाहिँ
यस्तो गरे होइन, यसरी बसिराखेको छ होइन, यसरी जानु न।
फाइनल चल्दैछ अहिले एकदमै। डाइरेक्टरले एकदमै टिच गरिरहेको छ है।
होइन छैन त के पनि स्पेसल गेस्टहरूलाई हालिराखेको स्पेसल गेस्ट मात्रै रहेछ।
स्पेसल गेस्टहरूलाई मात्रै छ र यो यहाँ भोकाएर चाहिँ कस्तो भइरहेको छ भने
यो मोटा नामगेलको उयो
अलिक ढिलो भएछ नि त।
हिरोनीले एप्पलले खोज्दैछ, हिरोनीले दिइहाल्नु।
ए पर्फेक्ट छ, पर्फेक्ट छ।
एकछिन ल, एकछिन पज ल।
एकछिन बस।
पज अरे एकछिन।
एकदमै चलिरहेको छ है। सो बेस्ट पार्ट चाहिँ अब दामी भइरहेछ अहिले, सुटिङ भइरहेको छ।
रिफ्लेक्टर
त्यही कारण मैले तिमीलाई म त स्पट भयो।
ल ल।
अहिले चाहिँ अन्तिम अन्तिममा हामी यहाँ आइसकेको छौँ है। अहिले यो सिकारी डाँडामा चाहिँ भइरहेको छ यो हाम्रो यो सुटिङ। र यसले पनि मोटामोटी चाहिँ अब क्यामेरा चलाउनु चाहिँ सिकिसक्यो। अब नेक्स्टमा चाहिँ यसले मेरो क्यामेरा गर्छ। खुङ्खार मान्छेहरूसँग हिँडेको छु नि त टक्कै।
आइहाल्यौँ है। र आजको दिन एकदमै खुसी लाग्यो है। आजको धेरै अनुभवी कलाकारहरूसँग दिन बिताउने मौका पाएँ। I hope उनीहरूले पनि इन्जोय गर्यो होला। तर पनि मलाई लाग्छ कि आगामी दिनहरूमा यो भिडियो एल्बमले हाम्रो क्षेत्र र हाम्रो जुन बनाउने प्रतिभाहरूलाई अझै पनि अघि अघि लान्छ भन्दै म आशा साँचेको छु। र I hope तपाईँले यो इन्जोय गर्नु होला, यो भिडियो गर्नुभयो जस्तो लाग्यो मलाई यो भिडियो। सो आज यो छोटो 15 मिनटको भिडियोबाट म तपाईँहरूलाई बिदा माग्न चाहन्छु र फेरि अर्को एउटा नयाँ विषयवस्तु लिएर तपाईँहरूसँग आउनेछु। तबसम्मको लागि स्टे सेफ।